यो तेल लाउन थालेदेखि पनि टाउको पनि दिनदिनै धुनु परेको छ कि लास्ट झ्याउ लाग्छ यार। नत्र म हप्तामा दुई तिनचोटि मात्र धुन्छु नि त टाउको। यो तेल लाउन थालेपछि मलाई तेलले जास्ट खेचाङ खेचाङ, मतलब नलाउने मान्छेलाई थाहा होला कस्तो हुन्छ, च्याप च्याप हुन्छ क्या। अनि त्यसको कारणले डेली बिहान लगायो, अनि भोलिपल्ट बिहान फेरि लगाउने बेलामा टाउको धोएर फेरि लगायो। हेलो एन्ड welcome, नमस्ते guys, welcome to my channel. अनि अहिले चाहिँ 8 बजेर 35 मिनट गयो। म काममा जानको लागि रेडी पनि भइसकेँ, तर जान्छु चाहिँ 9:30 बजे। जहिले पनि म त्यही हो, 7 बजे उठ्छु, 8:30तिर रेडी भइसकेको हुन्छु, तर 9 बजे मात्र, 9:30 या 9 बजे मात्र हिँड्छु है काममा। अनि हेर्न सक्नुहुनेछ आज बेलुका पानी परेर कस्तो हरियाली देखिरहेको छ क्या, दामी देखिरहेको छ। अनि अर्को कुरा, सुसनको स्कुटी मैले हिजो बेलुका लिएर आएको छु। अनि त्यो स्कुटी लिएर जानु पऱ्यो भनेको के भइदियो भने हेलमेट छैन, अनि ट्राफिकले पक्रियो भने अर्को लफडा लाग्छ। भातमा के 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 पकाउनु भात सब्जी?
दाल, आलुको भुजिया, अचार, त्यही पस्किने, थोरै खाने जाने।
ल गाइस, म चाहिँ अहिले पसल आइसकेँ। अनि पसल आएर चाहिँ म अहिले यहाँनिर धेरै फोहोर छ, यो फोहोरहरू म पुस्दैछु। मेरो चाहिँ जहिले पनि पसल आएपछि सुरुमा चाहिँ पुछपाछ गर्ने नै काम हुन्छ। अब फेरि पनि पुछपाछ गरेरै भेटौँ है। अनि यो कभर मिलाएर राख्नुपर्ने छ। यहाँ हिजो टेम्पर ग्लास मगाएको थिएँ, टेम्पर ग्लास मिलाएर राख्नुपर्ने छ। यो पुसेको नपुसेको 2 दिन भयो होला, यो पुस्नु छ। यहाँनिर तातो पानी तताएको थिएँ खाना भनेर, तातो पानी पनि तातिसक्यो। अब यो एकछिन हल्का मुन तातो हुन्छ, अनि त्यस पछाडि खान्छु तातो पानी चाहिँ। म चाहिँ पसलबाट घर पनि आइसकेँ। अनि अहिले चाहिँ रातिको कति बजिरहेछ भने म तपाईँहरूलाई देखाइहाल्छु। रातिको 9 बजेर 45 मिनट भएको छ र सुसन तल आएको छ। र हाम्रो चाहिँ अहिले आउने बित्तिकै अचानक विराटनगर जाने प्लान भएको छ सफलकोमा। कति एक हप्ता कि 2 हप्ता अगाडि हामी अस्ति भर्खर गएको थियौँ, एक वर्ष पछाडि एक हप्ता 2 हप्ता अगाडि गएको थियौँ। सो आज नि फेरि जान आँटेको, म रेडी हुन भनेर माथि आएको, म रेडी भइसकेँ। ल गाइज होइन, हामी चाहिँ विराटनगर आइपुग्यौँ। यो विराटनगरको जुन गेट छ नि एन्ट्री गर्ने, त्यहाँ आइपुग्यौँ। हामीहरू इटहरीबाट हिँडेको कति आधी घन्टा भयो होला, बिस्तारै बिस्तारै आएर आधी घन्टामा आइपुग्यौँ। अब चाहिँ सफलको कोठा यहाँबाट 10-15 मिनट टाढा छ। अब सफलकै कोठामा पुगेर भेटौँ है त। सफलको कोठा पुगेर भेटौँ त भनेको, तर सफललाई भेट भएपछि गफगाफ गर्दा गर्दा हामी कतिखेर सुत्यौँ के गऱ्यौँ थाहा नै भएन। अनि बिहान पनि हतार हतार उठेर पसल खोल्नु थियो नि त। कति 8:30 बजी, 8:45मा उठेको हामीहरू। म 6:30 बजी उठेको थिएँ, तर सुसनले फेरि एकछिन सुत एकछिन सुत भन्दा भन्दै भन्दा भन्दै 6:30 बजी उठेर मुख धोएर सुसनलाई उठाउँछु भनेको, एकछिन सुत एकछिन सुत भन्दा भन्दै क्या सुसनले 8:45मा आयो त। 9 बजे 9:30 बजे दोकान खोल्नुपर्छ। सो त्यही भएर नि हतार हतार गरेर दोकान आएको। अनि हिजो मैले अनि यो कभरहरू यसरी यहाँ मिलाएर राखेको छु। अनि यहाँ सेकेन्ड ह्यान्ड एन्ड्रोइड फोनहरू छ। अनि यो पनि पुछपाछ गरेँ मैले। अनि यहाँनिर हाम्रो अरू फोनहरू राखेको छ। अनि तपाईँहरूलाई पनि सेकेन्ड ह्यान्ड आइफोनहरू चाहिन्छ भने लिन आउन सक्नुहुन्छ। यहाँनिर सेकेन्ड ह्यान्ड आइफोनहरू पनि पाइन्छ, आइफोनको कभरहरू छ, टेम्पर ग्लासहरू पाइन्छ। ल आजको भ्लग चाहिँ यति नै थियो, छोटो भ्लग। अर्को भिडियोमा या अर्को भ्लगमा छिटै नै भेटिन्छ। त्यति बेलाको लागि bye guys, see you next video, next vlog.